यहाँनिर चाहिँ अहिले भाउजूले प्याकिङहरू गर्नुहुँदैछ हो।
उसको उयो कपाल उयो हो नि त गम्नु।
आज म सनफ्लावर जस्तो भइरहेको छु, ए होइन सयपत्री फुल भइरहेको छु, सयपत्री फुल भइरहेको छु। तिमी नै याङ भएर खायौ है।
के टाउको हालेको त्यहाँदेखि अड्क्यो।
भाउजूलाई यहाँ टाइट भयो लुगा। कहाँको छुट्टीबाट?
अब पाएको फौजबाट छुट्टी एक महिनाको।
Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai. अनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ है। एन्ड आजको भ्लग चाहिँ I'm starting randomly हैन, एउटा पर्टिकुलर कन्टेन्ट त छैन मेरोमा, तर I'm randomly starting हैन this vlog. अनि अरू के छ लाइफ अपडेट्स, अरू अपडेट के छ भन्दा चाहिँ काबु एन्ड सुबुधी हिजो आउनुभयो सिलगढीबाट, because काबुको एक्जाम्स ओभर भयो नि त। अनि अर्को कुरा चाहिँ भाउजूको maternity leave is coming to an end guys. Duty join गर्ने टाइम पनि आउनु आँट्यो भाउजूको होइन। हिजो अस्ति छुट्टी बस्नु भएको जस्तो लाग्छ, कति छिटो टाइम बित्छ होइन। Life has changed a lot भाउजूको यही म्याटर्निटी लिभभित्रै हुन्छ नि। अब म्याटर्निटी लिभ आउनु हुँदाखेरि हाम्रो पापा वाज there with us होइन। Many things were nice and अहिले एभ्रिथिङ हेज चेन्ज हुन्छ नि। लाइफमा ओके भए पनि इम्ब्यालेन्स छ क्या life. We need some time to come in the track, right track है, त्यसलाई टाइम लाग्छ। या त्यही हो अहिलेको लागि, अरू केही छैन। अनि फिलहाल अहिले चाहिँ भाउजू यहाँ हुनुहुँदैन, भाउजू माथि घर जानुभएको छ, भाउजूको माइत घर, because अब कति पनि छैन नि त, अब फर्किनुहुन्छ भोलि पर्सि कहिलेतिर, त्यही कारण माथि आमालाई पनि भेट्न जानुभएको छ है, हिजो बेलुकै जानुभएको। They'll be coming in the afternoon I guess है, अहिले भरे आउनुहुन्छ होला, दादा ल्याउनु गइरहनु भएको छ। सो या त्यति हो अहिलेको लागि, त्यस्तो खास त केही छैन अहिले फिलहाल हो।
ए म त
यहाँ आउनु न नुनु,
त्यस्तो कति पति भएर
के हुन्छ नुनु भर्खर कमानबाट आउनु भएको कि
Guys, I become tutu.
उसले सबै पापाको लगाएर आउनु काबु।
Yeah, I am become a tutu. Yeah,
I become a chuchu
I'm an Indian Army officer.
officer. उसले चाहिँ पापाकै क्यापहरू लगाइरहेको छ हो। के भएको होला?
Udi Babu, come here. Yeah.
Hello guys भन्यौ न काबु।
Hello guys, we are going to Gumba.
सबैजनाले कस्तो माया गर्नुहुन्छ काबुलाई, काबु देख्दैन भ्लगमा हो है। याङ पनि आइदेऊ लु यहाँ।
Salam.
हो याङ यहाँ साइराम भनिहाल्छ हाम्रो सुजनाको छोरा है, झन् भन्दैछ। फाइनली ए उसलाई नदेखाउनु अरे किन?
Guys, this is my iPhone. Guys, यो चाहिँ मैले उनोबाट किनेको। उनोमा फ्री।
उहाँ हाई भनिदेऊ यहाँ।
यहाँ के गर्ने भन्यौ न, पापालाई के गर्ने भन न।
सरप्राइज।
हो र सरप्राइज हुनु भन्नु पापा
त्यहाँ हेर्नु न, म पढेको मात्रै थिएन, म पढेको पढेको थिएँ, यता मेरो फोन र साइकल खेलेको थिएँ।
हो र? बेबी यहाँ भ्लगमा हाई भनिदेऊ न सबैजनालाई, सन्चै हुनुहुन्छ तपाईँहरू भन न।
हेलो गाइस, सन्चै हुनुहुन्छ, चुचु हुनुहुँदैन भने चुचु याद आयो।
लु जाऊ पिपी भाइलाई भेट्नु।
Guys, this is my reality of pant.
काबुको pant हेर्नुहोस् गाइस, कस्तो क्युट देखिरहेको थियो कि भरे प्यान्ट फोल्ड पो गरिरहेको रहेछ।
Guys, this is my reality. मेरो reality.
लजायो काबु। यता छ हाम्रो चिन्जु चिन्जु नाना।
पिपी।
चुप लगाएर भनिन्छ।
कुन चाहिँ गीत अरे? यहाँ कसको चर्चा भएको भनिदिनु न अन्त।
यहाँ र काबेजले झन्डै मलाई राइट र लेफ्टबाट झन्डै आज मलाई ब्लास्ट गरिदियो हल्ला गरेर कि
हल्ला गरेर है।
सिन्जीले यसरी हेरेको दुईजना यस्तो गरेर यता यता पनि छैन यस्तो।
ओमिया चाहिँ यहाँ खेल्दैछ है। ओमी
आज त आएकै भएको छ फेरि है।
यहाँ हुनुहुन्छ सुबुद्धि अचार पिसेको। हाई भनिदिइहाल्नु न सबैजनाले।
हेलो हाई सन्चै जति नै सबैजना भन्नु पर्यो होला नि अब।
यहाँ के के पकाएछु दिदी? यहाँ छ आलुको झोल, this is chicken soup, अनि यहाँ छ मेथीको अचार, राइस। यो आलु चाहिँ किन उमार्नु भएको? मम्मी चाहिँ यहाँ फुलको काम गर्नुहुँदैछ। हजुर, गार्डनिङ गर्नुहुँदैछ अरे हो। यो फुल चाहिँ कस्तो दामी भइरहेको छ हाम्रो, एभ्री इयर हुन्छ यो चाहिँ, दामी हुन्छ। यहाँभित्र रुमबाट झन् दामी देख्छ फुलहरू। हेर्नु नि कस्तो दामी फुल, हेर्नु नि सुबुदी, देखेको नि अस्ति नै। यहाँ छ हाम्रो आयुक।
होइन ओ आयो हेरिदेऊ अरे हौ।
आमामामा, अहिलेको यिनीहरू सब औँला चुस्नेहरू मात्रै हो, हेर्नु न।
अहिलेको नानीहरू त कति हात चुस्दैन हौ।
यो काम चाहिँ काबु र यहाँको हो। गाडीहरू थुपार्दै बस्दै बदमास गर्दै दुईजना। हाम्रो खोर्सानीको बोट हेरिहाल्नुहोस्, अत्तो अत्तो भइसकेको छ।
खेल्दा खेल्दा स्क्रु निस्क्यो एक दिन पनि भएको छैन। तिमीले त्यो जाँदा त्यो ठोकायो पुऱ्यायो।
खै हेरौँ के भित्क्यो काबु।
अब फेरि जान्छ
यिनीहरू दुईजनाको क्याप देखेर पुरा हाँस उठ्यो मम्मी। के चाहिँ गरेको हो?
तको बर यहाँ दादाको गाडीले मलाई तान्नुहुन्छ।
ए त्यस्तो कहिले हौ? के गरेको काबु?
हजुर छुट्टीबाट आइकन नानीको धोइदिएको।
What are you doing? ल्या कहाँको छुट्टीबाट
अब पाएको नि फौजबाट छुट्टी एक महिनाको।
हो र? एक साल मेरो नानीको जुत्ता धुइदिएको अरे।
गाडी धुइदिएको
गाडी छ त। तिम्रो के छ, छोरा छ?
होइन, तिनवटा छोरी छ।
के छ अन्त? तिनवटा छोरी छ। तिम्रो चाहिँ कतिजना नानीहरू छ याङ? छैन नानी?
छैन।
आयो के साह्रो हाँस उठ्दो यिनीहरू है। Hi Sana, welcome home. खै thank you भनेको। हेर कस्तो रानी रानी केटीहरू आएछ है। यहाँ सुजना पनि आइपुग्नु भयो, भाउजू पनि आइपुग्नु भयो।
लग्नु भन्दै भनेको नि हाम्रो सुजना पनि आइपुग्नु भयो।
कस्तो खालके हौ यो क्लिप हो?
क्लिप होइन रबर ब्यान्ड हौ।
ए
यता हेर्नु त, दार्जिलिङ बसेर चाहिँ निकै राम्रो भएछ त तपाईँ त सुजना।
हो नि हौ।
मैले अघि के भने भन्यो न, कोसँग आएको रहेछ नुनाङ भने कि आमाले सुजना भन्नु भने त थुजना भन्दै रहेछ।
फोनमा। यहाँ सुजना चाहिँ उयो नुनाङको छुट्टीमा आएको रहेछ हो। होइन नुनाङ, के को छुट्टी हो बेबी?
हजुर। होलीको।
यहाँ हेरेर भनिदिनु न।
होलीको।
यहाँनिर चाहिँ अहिले भाउजूले प्याकिङहरू गर्नुहुँदैछ हो। जाने बेला हुन आँट्यो है भाउजू, जानु मन छ अन्त?
पर जानु मन हुन्छ है,
र त
अब जानै पर्यो, के गर्नु पर्यो, नो अदर अप्सन भन्नु जस्तो भयो नि है।
त्यही त। यहाँ प्याकिङ हुँदैछ। यो क्युट बरे ट्रली चाहिँ सिन्जुको हो है।
निनीले किनिदिएको, शिवानी निनीले।
शिवानी होइन, क्युट छ ट्रली, तर जति नै गरे पनि नानीहरूको एक्स्ट्रा ब्याग्स हुन्छ हुन्छ, लाइक यहाँ बास्केट छ हो।
भइहाल्छ अब भक्कु भइरहेछ, अब एकैचोटि मिलाएर हो यो भयो भनेर चाहिँ देखाउँछु।
अँ
अहिले त्यस्तो भइरहेको छ, मेस्ट भइरहेको छ पुरा।
अँ त्यही त है।
छुट्टाएको नि त लुगाहरू, ए विन्टरकोहरू चाहिँ नै छोडेको हो, अब उता विन्टरको चाहिँदैन।
हजुर, त्यही भएर है अब तपाईँहरूले फेरि भाउजूलाई मेरो भ्लगमा मिस गर्नुहुनेवाला छ हो। तर केही छैन, अब चाहिँ भाउजूलाई भाउजूकै भ्लगमा देख्नुहुन्छ तपाईँहरूले है।
त्यो भाइ तर अलिकति अब
अलिकति टाइम चाहिँ लाग्छ because schedule मिलाउनु साह्रो पर्छ है, because भाउजूको ड्युटी पनि हुन्छ होइन। त्यस्तो हुन्छ नि। यहाँ पनि छ, सिन्जुकै हो यो पनि। यहाँ भाउजूहरूको प्याकिङ हुँदैछ हो। यस्तो ब्याग चाहिँ पुरा काम लाग्दो रहेछ गाइस। यो ब्ल्याङ्केट ब्याग हो कि खासमा होइन न, तर यसमा पुरा सामानहरू अट्दो रहेछ। अझै यसरी भन्दा पनि होइन, डल्लो पारेर हाल्दाखेरि अझै बेसी अट्छ।
त्यही त
यहाँनिर यी मेस्ट भएर चाहिँ अहिले सबै हो, because सामान मिलाउनु हुँदैछ नि त। मम्मीहरू चाहिँ यहाँ चाहिँ खेल्दैछ।
भिडियो बनाएर पठाइदिनु ल।
हेर्नु त, तो कल जा रहे हैं आप, कैसा लग रहा है?
जानु मन लागेको छैन नि जानु त अब।
के गर्नु है, यस्तो छ अन्त।
सुतिरहेको मान्छे है, जुरुकै उठ्यो।
मम्मीजी
शिवम त्यही रुममा होइन, त्यही रुममा बस्नु होइन, कन्फर्म होइन? अब
क्वार्टर
मान्छे मामालाई हग गर्नु छिटो, हग गर्नु, हग गर्नु।
के छ है।
अन्त भिडियो चाहिँ हाल्नुपर्छ घरमा।
लु गाइज, अहिले यस्तै चल्दैछ हो, प्याकिङ स्याकिङ हुँदैछ। अब let's see तलनिर के चल्दैछ हेरौँ ल। Let's go down stairs. काबुले गाली खायो। अब फौजी म्यान के भयो तिमीलाई? फौजी म्यानहरू त स्याड हुन सुहाउँदैन त।
कुदेको कुदेको छु।
कहाँ कुदेको कुदेको छ काबु?
फाटक गएको गएको छु एकपल्ट पठाउनु हुँदैछ।
किन फाटक? के को लागि काबु? के को लागि पठाउनु भयो फाटक दिदी?
हो छोड्नु नचाहिए म जान्छु, छोड्नु।
के को लागि काबु?
माइजूको घरको लागि अघि पनि गइकन आएको घडी।
माइजूको के अरे घडी के भएको छ दा घडी? ए घरमा कहाँ छोड्यो अरे भाउजूले घडी? अन्त मुनि यस्तो सानो नानीहरूलाई कहाँ काम अराइरहेको है काबु? एकहोरो कुदेको कुदेको छ अरे। मुनि वाक्कै लाग्छ नि हौ, अन्त हामीलाई पनि त सानोमा वाक्कै लाग्थ्यो नि ठुलोहरूले काम अराउँदा है।
ऊ फेरि एनर्जेटिक हुँदैछ यहाँ फेरि जानुको लागि।
यहाँ दुईजना हाम्रो फौजी म्यान हेरिहाल्नुहोस्, स्याड भइरहेको अवस्था। आची He's shaking his nose. My God. भएन, फौजीहरूले नाक कटाउँदैन त काबु?
भुँडी दुख्यो,
निट एन्ड टाइडी हुन्थ्यो नि त। चुचु कस्तो हुनुहुन्थ्यो बिर्स्यौ तिमीले?
भुँडी दुख्यो हिँडेर।
ए नजाऊ नजाऊ नजानु अरे त अन्त। के भयो अरे नाना?
फ्रिज खोल्दा पनि कस्तो छु।
राम्रै नै देखिरहेको छ त हौ। पिपल are so concern हुन्छ नि अब, नराम्री देख्यो होला भन्दै क्या हौ। फ्रिज खोल्दा जाडो भयो अरे हौ नानालाई, यहाँ दार्जिलिङबाट आउने मान्छेलाई जाडो भयो अरे। अनि गाइस अब चाहिँ I'm thinking of having this उयो करेन्ट, यो करेन्ट खम भनेको एउटा हो। यहाँनिर चाहिँ दुध उमाल्नु हुँदैछ भक्कु, because भोलि खिर बनाउने काम छ हो। अनि भोलि के छ, के को लागि खिर बनाएको भनेर चाहिँ तपाईँहरूले नेक्स्ट भिडियोमै चाल पाइहाल्नुहुन्छ हो। यहाँनिर यो सुजना र सुबुद्धि चाहिँ च्याउ केलाउनु हुँदैछ हो। यो पनि भोलिकै लागि हो।
के को यो?
उसको उयो कपाल उयस हो नि त गम्ने।
चिन्दैन।
ल खाएन त अन्त, खायो भने पो चिन्दै हुन्छ भनेको त अन्त।
के?
यो त नानीहरूले खानु हुँदैन दिदी, ठुलोहरूको चाहिँ कपाल आउने मिठाई हो।
खाइस्?
देखाउनु न त, म यो देखाइदिन्छु।
खाएन होला हौ,
हजुर।
यो गमिज हो कि खासमा? ए ऊ हाँस्दैछ, हाँस्दैछ, खाएछ। तिमीले याङ भएर खायौ है? अँ हाँस्दैछ।
होइन भक्कु त खाएन होला नि, एउटा खायो भने त के हुँदैन के, भक्कु त खाएन होला नि।
एक्टिङ ए मुख खोली खोली चाहिँ अब त्यस्तो गर्न सक्दैन ल काबु। औ भाउजूको हेयरफल गमी त्यो पोस्टमार्टममा खालि त्यो गमिज थियो कि त्यो खाएछ यिनीहरूले। कतिवटा किन कतिवटा मात्रै रहेछ?
खाएको होइन माथिनिर मैले होइन माथिनिर निकाल्नु चाहिँ निकालेको थिएँ मैले कि, तर कति निकालेको छु। तर अस्ति पनि हामीले पनि खाएको थियो नि त है, एउटा तिमीले खाएको थियो, एउटा आमाले खाएको थियो।
अँ एउटा मैले खाएँ है।
तर मेरो नि हेयरफल कम्ती भएको जस्तो पो लाग्दैछ। अस्ति यसरी तान्दाखेरि नि बम बम भएको थियो होइन, अहिले झरेछ।
हो अँ पुरा अँ Liar, Kabu is a liar. अब भर्खर त हाँस्दै अँ भन्दै थियो त लाज पर्छ है काबु। केटाकेटीहरू हुँदा चाहिँ यस्तो हुन्छ, यिनीहरू यहाँ हल्ला गरेको गरेको हो। दाम मिलाउनु त ट्र्याक देखाउनु, म तपाईँको यहाँ ट्र्याकको प्रमोसन गरिदिन्छु। खै ट्र्याक? ट्र्याक
दामी चाहिँ दामी छ, तर अलिक महँगो भन्दैछ है।
अँ महँगो भन्नुहुँदैछ, तर हाम्रो सानो भाइहरूले चाहिँ दाम मिलाइदिनुहुन्छ होइन गाइज?
ऊ यहीँ छ ट्र्याक चाहिँ।
ए नर्थ फेस ब्रान्डको है।
दामी रहेछ भन्नु न।
नर्थ फेसको रहेछ इन्जर चाहिँ, तर
ओन्ली ब्रान्डको होला।
के रिपोर्ट्स के के लेखिरहेछ हौ?
300 रुपियाँ ल।
हजुर, 400 ल ज्वाइँ, 400 ल लगाइदिन्छु,
300 रुपियाँ ल भन्नुहुँदैछ है। लाँदैन उनीहरूले, हत लाउनु पनि पाउँदैन है, साह्रो महँगो लुगाहरू पैसा खर्च गर्नु मान्दैन लुगामा।
नगर्नु न हौ साह्रै।
भैया भैया दुईटा ब्रान्ड एउटै छ त, एउटै टी-सर्टमा छ त यहाँ, ओन्ली पुमा र ओन्ली।
के के छ अरे यहाँ? यी ओन्ली, यहाँ पुमा।
ओन्ली ब्रान्डमा पुमामा।
के मजाको रहेछ
कागजलाई हुन्थेन, तर हुँदैन नि, उसलाई ठुलो ठुलो हुन्छ।
नानीहरूलाई हुने है। काबुलाई चाहिँ सानो हुन्छ, नुनाङलाई चाहिँ हुन्छ होला।
यस्तो ठुलोहरूको छैन, यस्तो ठुलोहरूको ल्याइदिउँ न, अलिकति ठुलो शुभमलाई हुने।
अलिकति ठुलो होइन फेरि, सिङ्गल एक्सल डबल एक्सल।
यता हेर्नु शुभमको साइजमा।
लु देखाउन त सानो भैया, यस्तो दामी अहिलेको ट्रेन्डिङ सेट, विन्टर सेट।
यो त अहिले
कति हो यो चाहिँ चान भैया?
75।
आमाम, यो त महँगो भयो नि।
अब मिल्दा त
अनलाइन योभन्दा सस्तो छ, 450तिर पाउँछ यो अनलाइन, अझै डिस्काउन्टमा। आमाम कति होला या एन्जल?
अब हामीहरू भनेको चाहिँ भारी बोकेर हिँड्नुपर्छ, घरमा ल्याउनुपर्छ,
त्यही त है, होम डेलिभरी है।
घरमा ल्याएर।
नाना नुनाङलाई हुने कस्तो दामी सेट छ।
जो जसलाई सुल्किने सुरुवालहरू चाहिएको छ, यो गुरुङ भएर हिँड्दा हिँड्दा सुल्किने सुरुवालहरू।
हजुर हजुर किन्नु न अन्त,
गरौँ भएर अरे
यो कति रुपियाँ रे?
750। मलाई त ठुलो हुन्छ होला नि यो त।
ठुलो हुँदैन, नाप्नु नि छ भने पनि हुन्छ।
मम्मी
ए हुन्छ,
ला आम्बो,
वा बोनी भयो त, अब हामीलाई घटाउँदा मिल्छ
500।
चाने भैया।
1000 रुपियाँ दियो है? 1000 रुपियाँ लिनु भएको प्याकको?
अम्बो हो र?
त्यहाँदेखि घर पोसाउँदैन नि मलाई त, लस हुन्छ नि।
रुनु नि बरु।
शिवानीले किनेको उयोमा लस भएर के हाँस्दै बिलमा त कम ज्यादा रहेछ अरे।
ए लस भयो अरे, त्यही त है।
लस हुने मान्छे त्यस्तो हुन्छ क्या है।
अब तपाईँहरूसँग नि हाँसेको नि यहाँ नआउँछ अन्त, अब आउनु त अन्त घरमा गएर रुन्छ नि अन्त।
यो चाहिँ मैला देख्दैन होला होइन नि।
हजुर हजुर राख्नुहोस् न हजुर, हुन्छ।
हजुर अँ त्यही त।
यस्तो कलर त मन पर्दैन।
यो कलर छ त सेटमा, यो एक सेट लानुहोस् न,
लानु
कति हो?
500 लगाइदिन्छु, लानुहोस् ल। अब त्यहाँदेखि त म सक्दिनँ, 700।
450 गऱ्यो भने चाहिँ लान्छु, 450 गऱ्यो भने।
शिवानी बहिनी के 50 रुपियाँ घटाएर गरिब दुखीहरूलाई के मारिरहनु भएको अन्त? यसो बेचारा घरमा ल्याइदिएको भन्नुहोस् त।
अहिले वैसे टकटकायो नि, पैसा बेसी पैसा उसको झर्छ।
अँ लु म नाप्दैछु चाने भैयाको ब्रान्ड।
खै यता देखाउ त। यो यतिको हो नि त खक्ला चाहिँ।
खक्लै छ त अन्त। हो नि, दामी देख्यो नि,
कस्तो देख्यो?
ला दामी देख्यो रे।
साँच्ची नै सुहायो नि।
सुहाउँछ हौ
कस्तो देख्यो? कस्तो देख्यो?
यो पनि लाउनुहोस् त।
उता गर्छ कि है?
यही बाहिरबाट लगाइदिउँ
त्यही माथि लाउनु न अन्त, हुन्छ।
लगाउनु न त,
होइन, उहाँ गएर सोद्धाखेरि कलर
होइन यही माथि लाउनु न, हुन्छ हुन्छ, लाउनु न, केही हुँदैन,
माथि लगाउन के हुन्छ?
टाइट भयो भने भनेर।
टाइट हुँदैन नि यो त स्ट्रेचेबल हो नि त, तन्किने हो नि त।
राख्नेहरूले धोएर राख्ने। ला तन्केर कलकत्तासम्म पुग्छ अरे हौ विधान अङ्कलले भनेको।
भएन अन्त,
भैयाले ल्याएको स्ट्रेचेबल लुगाहरू तन्केर कलकत्तासम्म पुग्छ।
भयो कि भएन भन्नुहोस् त। हो कस्तो दामी सुहाउँदैछ यो कलरले।
गोजी छैन रहेछ नि चाने भैया।
के हुन्छ अन्त गोजी?
के टाउको हालेको त्यहाँदेखि अड्क्यो।
भाउजूलाई यहाँ टाइट भयो लुगा।
लानुहुन्न यो, लानुहुन्न।
हजुर अन्त दाम मिलाउनु न त अन्त।
अब त्यहाँदेखि नमिलाउनु न शिवानी बहिनी, साह्रै नगर्नु न,
450 ठिकै हो चान भैया।
हुँदैन। ल
हेर्नु गाइस, यस्तो खालको चान भैयाले मलाई 450मा दिनुहुँदैछ हो। यी क्युटवाला छ अहिलेको ट्रेन्डिङ। अब कतिवटा चाहिँ अर्डर आउँछ होला है चान भैयालाई।
उसलाई चाहिँ नापेरै ल्याउँदैछ हौ लुगा। यो राम्रो देख्यो त।
यहाँ दाले नाप्नु भयो अहिले।
कपालहरू
कसै हाइट हुनेहरूको चाहिँ यहाँ आउनु भन्नु टक्क टक्क भएकोमा सबै मिल्छ।
यी पुमाको कस्तो राम्रो देख्यो दालाई हाम्रो यहाँ चान भैयाकोबाट होइन चान भैया?
यो पुमा चाहिँ तर जान्छ अरे भविष्यमा।
हजुर
ला त्यस्तो हरेस लाग्दो हजुर त नभन्नु न। आइयो लस पऱ्यो क्या त्यस्तो डरलाग्दो।
ओ दास भयो त भनिदेऊ न।
हेर्नु
यो राख्नु न।
काबुले किनिमा
भयो त त्यसो त अन्त 900 दुइटाको
दुईवटा 1200 ल,
900 ठिकै छ।
1200 लु, 7 5 12 ल।
यो पनि लानु कति यसको?
यो चाहिँ तातो लागेन भित्र नाना। यहाँनिर एन्जलले चाहिँ चिया बनाइदिएको छ चान भैयालाई है। यस्तो अफरहरू छ हाम्रो चान भैयालाई।
ए च्याइदिएको पानी माग्दैछ।
भयो भाभी चान, हेर्नु लुगा बोकेर खुसी हुँदै गएको।
हुँदैन, म त कहिले पनि किन्दिनँ, शुभमकै हुन्छ जहिले नि।
आयो ओम्या, ओम्या यता आऊ। ए के भयो के भयो? आची बोल्न थालेको छ है हाम्रो ओम्या चाहिँ है। बोलेको हेर्नु नाना। लु खुट्टा पनि हलाइदेऊ, खुट्टा पनि हलाइदेऊ। अँ अँ ए कुन अँ गुड मर्निङ भनिदेऊ न, गुड मर्निङ सबैजनालाई। आज म सनफ्लावर जस्तो भइरहेको छु, ए होइन सयपत्री फुल भइरहेको छु, सयपत्री फुल भइरहेको छु। हाँसिदेऊ, हाँची देऊ बाबा, हाँची देऊ, स्माइल, हाँची देऊ, हाँची देऊ। आइछला नुनाङ बहिनीले काबेन्स दादाको लागि ल्याइदियो, काबेन्स दादाको बोतल है।
म जाँदिनँ।
आज जान्छ,
तपाईँले कहिले आउँछ?
काफेन्स त मामाले दिन्छ ल आउने बेलामा, भोलि मामाले दिन्छ ल। माग्नु ल मामालाई, माग्नु नि फेरि।
मिठो खाने पैसा दिनुहुन्छ अरे। बाई बाई, राम्रो पढ्नु ल काबु, ओके बाई बाई।
Bye bye.
यता मामा काका बस्नुहुन्छ।
म अगाडि बस्छु। म तपाईँ भित्र पसिहाल्नु न।
ए म त उता पनि खिर्की छ भन्दै थिएँ, उयो सामान रहेछ नि त। भन्यौ यहाँ दुवामा याद राख्नु अरे हौ यहाँले भनेको। So guys, this was it for today's video. I hope you guys enjoyed. आजको भिडियो चाहिँ अलिक बोरिङ पनि भयो होला तपाईँहरूलाई जस्तो लाग्यो होइन। I don't know, मलाई चाहिँ बोरिङै भयो एडिट गर्दाखेरि। I wasn't that enjoying, किनभने अरू बेला चाहिँ मलाई मजा लाग्छ नि त एडिटहरू गर्नु पनि, तर योपालि चाहिँ अल्छी लाग्यो किनभने मैले यो भ्लग जब रेकर्ड गरेको थियो त्यति बेला चाहिँ I wasn't feeling well, त्यो भनेर अन्त मजाले अब के भन्छ त्यो सिक्वेन्स वाइज मैले रेकर्डै गरेन नि त, त्यही भनेर चाहिँ अलिक कता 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 पुग्यो हो। यसमा चाहिँ मैले अस्ति कहिले 2 महिना अगाडिको कहिलेको क्लिप पनि हालिदिएको हो होइन, किन भन्दा चाहिँ it was just occupying some space in my phone. मैले पहिला नै फिल्म गरेको थियो, त्यति बेला त मेरो हस्बेन्ड पनि हुनुहुन्थ्यो यहीँनिर, त्यति बेलाको रहेछ। अनि त्यही भनेर चाहिँ अहिले चाहिँ हालिदिएको, तपाईँहरूले हेरेर अलिक इन्जोय गर्नुभयो होला भन्ने आशा गर्छु है। र पनि के कसो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोस् न ल। सो अब यस्तै हो होइन, तपाईँहरूभरमा कसैले मलाई फर्स्ट टाइम हेर्नुभएको भने या त मेरो च्यानलमा फर्स्ट टाइम आउनु भएको भने चाहिँ please do subscribe before leaving and please don't forget to like the video है। अनि अझै राम्रो लाग्यो भने सेयर पनि गरिदिनुहोस् न ल। र अब will see you guys in next video. अनि नेक्स्ट भिडियो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ stay tuned. Till then take care, stay safe, bye bye.